खुट्टाहरू सबै सुन्निएको रहेछ।
निको भइसकेको
हातमा खुट्टा भुँडी हेर्नुहोस् न,
दर्शकबिन, यहाँ बिरामी हुनुहुन्छ, बिरामी आमा आउनुभएको छ।
ओ हजुर,
कुन हस्पिटलबाट आउनुभएको भनेर हामी
हस्पिटलबाट डाइरेक्ट ल्याउनु भयो कि घरबाट?
हस्पिटलबाट पनि निको भएर पनि फेरि बल्झियो के,
भएर पनि फर्काएको कि
ए
फर्काएर चाहिँ यस्तो भएको।
फर्काएर चाहिँ यहाँ ल्याएको। हामीले यता गोठौँतिर ल्याएको थिएँ।
बुवा बिरामी के बिरामी हुनुहुन्छ आमा बुवा?
सुनिने।
सुनिने।
हेर्नुहोस् न, सुन्निएर हात
कुन ठाउँबाट ल्याउनु भएको आमालाई?
धनकुटा छतर जोरपाटी।
खुट्टाहरू पुरै सुन्निएको रहेछ।
भुँडी सुडी सब।
कुन कुन हस्पिटल लानुभयो तपाईँहरूले आमालाई?
यो प्राइभेट हस्पिटलहरू लगियो।
धेरै। बुवा सेवारो नमस्ते।
सेवा।
धनकुटा कुन ठाउँबाट आउनुभएको बुवा तपाईँ?
धनकुटा छतर जोरपाटी गाउँपालिकाबाट।
छथरबाट।
हजुर हजुर।
कति ठाउँ तपाईँहरूले हस्पिटल लानुभयो आमालाई उपचार गर्न?
नोबेलमा पनि लग्यो, अनि त्यहाँदेखिको गोठगाउँ 24 घन्टे हुँदा पनि लग्यो, निको भइसकेर पनि फेरि बल्झियो। अब यतिखेर दबाई खानु हुँदैन भन्ने कुरो त गर्थ्यो।
अब लाई लगानी हो कि बा के हो यो, हामीले अब यो जानेको भए त आफै गर्ने थियौँ होइन, यो थाहा भएन र यस्तो हामीले इलाज कहाँबाट के हुन्छ भने यो खबर सुनिएर।
छौँ हामी अहिले मोरङमा छौँ। एकजना आमालाई हस्पिटलले पनि नसकेको आमालाई चाहिँ यहाँ भाइरल झाँक्री बुवाकोमा ल्याउँदै हुनुहुन्छ। तपाईँहरूले देखिराख्नु भएको छ, धेरै टाढा धनकुटाबाट आउनुभएको छ। यति बेला झाँक्री बुवा व्यस्त हुनुहुन्छ बिचमा। यहाँनिर चाहिँ अब हस्पिटलबाट पनि चाहिँ नसकेका बिरामीलाई यहाँ ल्याउने काम भइरहेको।
त्यही हाम्रो कुलहरू बुझाउनु पर्ने, मान्नु पर्ने, त्यही बुझाउँदाखेरि निको हुनुहुन्छ अरे।
ए कुलले गर्दा यस्तो भएको भन्नुभयो?
अनि नागेश्वरी दबाई किन्नु पर्ने अरे, त्यो दबाई किन्दा निको हुनुहुन्छ अरे।
हजुर।
100+ न्युज सधैँ यहाँको लागि हाजिर छ। सधैँ सही सूचनाको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै नजिकको बेल आइकनलाई थिची हामीलाई सधैँ अगाडि जाने प्रेरणा दिनुहोला। धन्यवाद।
हामी दृश्यमा तपाईँहरूलाई देखाइरहेका छौँ।
बिस्तारै निकाल्नु होला, हिँड्न सक्नुहुन्न हो
आमा किन हिँड्यो भए त, किन यस्तो डाइरेक्ट घरदेखि गाडी ल्याएको, धनकुटादेखि पुरादेखि।
है?
उहाँको चाहिँ पेट पनि सुन्निएको छ हो बुवा?
आमा पेट त झन् खतम छ।
है
राम राम राम।
यहाँ धेरै जोडिएका छौँ हामी अहिले मोरङमा छौँ। एकजना आमालाई हस्पिटलले पनि नसकेको आमालाई चाहिँ यहाँ भाइरल झाँक्री बुवाकोमा ल्याउँदै हुनुहुन्छ र उहाँको खुट्टाहरू धेरै सुन्निएको छ। आमालाई ल्याइराख्नु भएको छ उपचारको लागि। दृश्यमा देखिराख्नु भएको छ, धेरै
बोकेर ल्याउनुहोस् न, बोकेर।
अगाडि बोक्नु हुँदैन नि त, भुँडी दुख्छ, जम्मै
मिडियाका साथीहरू पनि हुनुहुन्छ यहाँनिर। कसै धेरै टाढा टाढाबाट हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
बिस्तारै लगिन्छ बरु। गर
यहाँले ल्याउँदै हुनुहुन्छ, भाइरल झाँक्री बुवाकोमा ल्याउँदै हुनुहुन्छ यहाँनिर।
लम्बाइमै यतादेखि छिरिन्छ होला।
यति बेला हामी देख्न सक्छौँ, यति बेला हामी भाइरल झाँक्रीकोमा छौँ र यति बेला फेरि एउटा बिरामी लिएर आइसक्नु भएको छ है। र को अनि कहाँबाट खास के बिरामी भएको हामी यहाँ गर्ने नै छौँ होइन, सोधी खोजी गर्ने छौँ। कहाँबाट ल्याउनु भएको? धनकुटाबाट। के भएको छ उहाँलाई?
यहाँ सुनिएको छ,
उहाँलाई के भएको भने पहिला डक्टर सक्टर यताउति सबै गरियो होइन,
कहाँबाट ल्याउँदै हुनुहुन्छ? हामी यहाँ दृश्यमा छौँ।
हेर्नु न, टम्मो
ए खुट्टाहरू सबै सुन्निएको रहेछ।
निको भइसकेको
हातमा खुट्टा भुँडी हेर्नुहोस् न,
दर्शकबिन, यहाँ बिरामी हुनुहुन्छ, बिरामी आमा आउनुभएको छ।
ओ हजुर,
कुन हस्पिटलबाट आउनुभएको भनेर हामी
हस्पिटलबाट डाइरेक्ट ल्याउनु भयो कि घरबाट?
हस्पिटलबाट पनि निको भएर पनि फेरि बल्झियो के,
भएर पनि फर्काएको कि
ए
फर्काएर चाहिँ यस्तो भएको।
फर्काएर चाहिँ यहाँ ल्याएको। हामीले यता गोठौँतिर ल्याएको थिएँ।
बुवा बिरामी के बिरामी हुनुहुन्छ आमा बुवा?
सुनिने।
सुनिने।
हेर्नुहोस् न, सुन्निएर हात
कुन ठाउँबाट ल्याउनु भएको आमालाई?
धनकुटा छतर जोरपाटी।
खुट्टाहरू पुरै सुन्निएको रहेछ।
भुँडी सुडी सब
कुन कुन हस्पिटल लानुभयो तपाईँहरूले आमालाई?
यो प्राइभेट हस्पिटलहरू लगियो।
धेरै लानुभयो। थोरै क्यामेरातिर फर्केर बोल्न मिल्छ हामीसँग?
गोठगाउँ। हवस् हजुर।
दर्शक पनि हामी यहाँ छौँ अहिले मोरङमा छौँ, बेलबारीमा चाहिँ धेरै वर्ष अगाडि चाहिँ बिरामी हुनुभएको एकजना आमालाई यहाँनिर चाहिँ एम्बुलेन्समा ल्याउनु भएको छ, बुवाले गाडीमा ल्याउनु भएको छ। बुवाहरूसँग हामी जोडिन्छौँ। बुवा सेवारो नमस्ते।
सेवा। नमस्कार।
धनकुटा कुन ठाउँबाट आउनुभएको बुवा तपाईँ?
धनकुटा छतर जोरपाटी गाउँपालिकाबाट।
छथरबाट।
हजुर हजुर।
कति ठाउँ तपाईँहरूले हस्पिटल लानुभयो आमालाई उपचार गर्न?
नोबेलमा पनि लग्यो, अनि त्यहाँदेखिको गोठगाउँ 24 घन्टे हुँदा पनि लग्यो, निको भइसकेर पनि फेरि बल्झियो।
बल्झियो। के हुन्छ आमालाई चाहिँ?
अब यस्तै हो, जिउ सुनिने सबै सुनेर चाहिँ ऊ त्यही भइराखेर छ।
सब सुन्निएको छ, खोक्ने सुनिने
कति वर्ष भयो आमालाई यस्तो भएको?
त्यत्रो अहिले
त्यसको मान्छे त्यस्तै अब 50 हुनु लाग्यो होला हाराहारी।
28 भनेपछि 50 हुन लाग्यो,
50 वर्ष। बिरामी हुनुभएको चाहिँ कति वर्ष भयो?
यो बिमारी भएको चाहिँ त्यस्तै लगभग तत्पलै साह्रो पारेको लागेको चाहिँ अब अगाडि नै जस्तो हो, तत्पलै साह्रो पारेको चाहिँ 5-6 महिना जस्तो।
5-6 महिना होला हौ।
बिरामी आमाको बुवा चाहिँ को हुनुहुन्छ? श्रीमान हुनुहुन्छ नि, उहाँ पनि हुनुहुन्छ। छोराछोरी पनि आउनुभएको छ?
भतिजो हो मेरो।
छोराछोरी हुनुहुन्न, उहाँ
छैन छैन।
ए हजुर, तपाईँ चाहिँ बिरामीको श्रीमान।
मेरो अङ्कल हो,
हजुर हजुर।
म चाहिँ यताको छोरा उहाँको।
तपाईँसँग हामी जोडिन्छौँ। आमालाई त्यत्रो वर्ष चाहिँ हस्पिटल लानुभएछ, कति खर्च गर्नुभयो हस्पिटल लाँदा बुवा?
अब भयो लखपति भयो, ल्याउँदैन, अब
खर्च कता के हिसाब किताब रहन्छ त्यसरी राख, यसरी राख।
कति साल भयो तपाईँले यसरी आमालाई उपचार गर्नुभएको अहिले?
मैले जस्तो
उपचार गरेको मैले अब
लगातार 1 वर्ष भइसक्यो नि।
भयो नि, अब अलिअलि हल्का मानिँदैन, अब त्यो साह्रो भएपछि मात्रै थाहा भयो।
धामी झाँक्री पनि गरिएको हो, माथि पनि
गर्यो, हल्का गरियो
ए धामी झाँक्री पनि
ए धामी झाँक्री पनि देखाउनु भयो है।
धामी झाँक्री पनि गरिएको, धामी झाँक्री गरेर खै अब हामी सक्दैनौँ, अब हस्पिटल लानु भन्ने कुरोहरू गर्नुभयो होइन।
के भन्छ अरू धामी झाँक्रीले चाहिँ?
गर्छन्।
अनि
अब त्यस्तै अब
धामी झाँक्री।
हस्पिटलतिर लग्यो। म चाहिँ बिमारीको कान्छा ससुरा हो।
हजुर, अनि हस्पिटलबाट चाहिँ के भने हजुरहरूलाई?
हस्पिटलबाट अब यो दबाईले निको हुन्छ, यसो यो बार्नुपर्छ त्यो बार्नुपर्छ, निको पनि भयो, फर्किहाल्छ।
भयो पनि फेरि फर्कायो, त्यो दबाई सकेपछि फर्कायो।
ए हजुर,
अब लाई लगानी हो कि बा के हो यो हामीले अब यो जानेको भए त आफै गर्ने थियौँ होइन, यो थाहा भएन र यस्तो हामीले इलाज कहाँबाट के हुन्छ भने यो खबर सुनिएर
अब यति बेला दबाई खानु हुँदैन भन्ने कुरो त गरिदियो।
अब हामी बुवा झाँक्री बुवा भएकोमा हजुर।
हामीले हिजो अस्ति मैले फोन पनि गरेँ, मैले त दिदी लिम्बूमा गरेको थिएँ। अनि के अरे उहाँले भन्नुभयो
ल दर्शकबिन, हामी यहाँ छौँ।
हुन्छ हुन्छ एकछिन
गाडीको दृश्य देख्न सक्नुहुन्छ, गाडीमा बिरामी छ र आमा यहाँ बिरामी आमा हुनुहुन्छ।
पुषा लिम्बूले चाहिँ नाम पनि लिनुभएको छ।
बिरामी आमालाई यहाँ निकाल्ने काम भइरहेको छ। भाइरल झाँक्री बुवाकोमा धेरैवटा हस्पिटल जाँदा पनि नसकेको एकजना आमा हुनुहुन्छ। दृश्यमा देखिराख्नु भएको छ।
सामान हामी
मिल्छ, उता लानुहोस्। र उहाँलाई हामी दृश्यमा देखाउँदैछौँ। दर्शकबिन, हामी अहिले भाइरल झाँक्री बुवाका घरमा छौँ। हस्पिटलबाट एकजना आमालाई ल्याएर आउनुभएको छ। दृश्यमा तपाईँहरूले देखिराख्नु भएको छ, धेरै टाढा धनकुटाबाट आउनुभएको छ। यति बेला झाँक्री बुवा व्यस्त हुनुहुन्छ भित्र। यहाँनिर चाहिँ अब हस्पिटलबाट पनि चाहिँ नसकेका बिरामीलाई यहाँ ल्याउने काम भइरहेको छ।
उहाँ समाइदिनु
दृश्यमा देखिराख्नु भएको छ, गुरुबा पनि आउँदै हुनुहुन्छ, बिरामी हुनुहुन्छ,
चप्पल, हजुर चप्पल जुत्ता खोलौँ ल, यतै खुट्टा पखालेर लैजाउँ है।
अब पानी
तपाईँहरू पानी जुत्ता बिरामी पर्छ नि तपाईँहरू,
होइन बिरामीको त पर्दैन,
नजिकै हुनुहुन्छ, आमा हुनुहुन्छ, अत्यन्तै सिरियस बिरामी हुनुहुन्छ।
बिमारीको पर्दैन अरू खोलिदियो।
जुराबहरू खोल्नु है,
ल ल माता मगाएका
झाँक्री बुवाका मन्दिरमा प्रवेशको कार्यक्रम भइरहेको छ। दर्शकबिन, कुन प्रदेशबाट हेर्नुहुन्छ कमेन्ट गरिदिनु होला।
माता
एकजना आमा भइरहेको साना बच्चाले सम्हालेर लाँदै हुनुहुन्छ।
एकजना मात्रै जानु है भित्र, उहाँ भित्र गर्नुहुन्छ, एकजना मात्रै जानुहोस्।
खेने दिएन, खेने दिएन।
जानु तपाईँ जानु।
को
दृश्य हामी देखाइरहेका छौँ।
जतै जुत्ता खोलेको मान्छे तपाईँ जानु न, कि तपाईँ
तपाईँले खोल्नु भएको छ नि त।
दुईजना जाऊ, दुईजना
अनि दुईजना होइन, एकजना मात्रै जानु, उहाँभित्र हेर्छ नि।
उसले हेऱ्यो हुन्छ नि।
ए उहाँ आउनु भइगयो त, उहाँ जानु भन्नुभयो, भयो उहाँ भयो, उहाँ जाँदा हुन्छ, उहाँ फेरि भित्र हेर्छ नि त।
गऱ्यो भनेको मेरो
पनि अघि भर्खरै मात्र तपाईँले एम्बुलेन्सबाट झारेर एकदमै सिकिस्त बिरामी, खुट्टाहरू सुन्निएर पेटहरू सुन्निएर चाहिँ लगिएको बिरामी तपाईँहरूले दृश्य त्यो देखिसक्नु भएको छ। र उहाँ थानभित्र चाहिँ उहाँलाई अलिक के के गरेर निस्किसक्नु भएको छ र उहाँको थानभित्र चाहिँ एकजना मात्र मान्छे पस्न पाउनु भएकोले उहाँको छोरी होइन तपाईँ, बहिनी पस्नु भएको थियो। हामी उहाँसँग थोरै कुरा गर्न चाहन्छौँ। हजुर नमस्ते, तपाईँको नाम
नमस्ते, मेरो नाम सबिना।
के भन्नुभयो त भित्र गुरुले?
त्यही हाम्रो कुलहरू बुझाउनु पर्ने, मान्नुपर्ने, त्यही बुझाउँदाखेरि निको हुनुहुन्छ अरे।
ए कुलले गर्दा यस्तो भएको भन्नुभयो।
अनि नागेश्वरी दबाई किन्नुपर्ने अरे, त्यो दलिदिँदा निको हुनुहुन्छ अरे।
हजुर। ए अनि आजभन्दा अगाडि पनि तपाईँले थुप्रै धामी झाँक्री देखाइसके भन्नुहुन्थ्यो नि है,
देखाउनु भयो होला, देखाएको होला, तर खै निको हुनुभयो।
निको भएन है। यहाँको गुरुबाले चाहिँ निको बनाउँछु भन्नुभएको छ।
त्यो त अब सोधेको छैन, अब निकै नै हुन्छ पक्कै पनि त्यसो भन्नुभएको छ।
हजुर हजुर।
अस्ति पनि म यहाँ फुकेर पठाइदिनु भएको थियो। उहाँले निको नै हुन्छ, त्यति भए राम्रो हुन्छ भन्नुभएको।
अहिले आमा बोल्न सक्नुहुन्छ केही कुरा?
सासु एक्लै
यसो सक्नुहुन्न अहिले। उहाँलाई कस्तो अलिकति अथवा भएको छ कि छैन अघिको भन्दा?
खै।
भएको छ भने यसो मुन्टो हल्लाइदिँदा हुन्छ होइन? भएको छ। ए आमा, त्यस्तै गरेर हामीसँग यहाँ उहाँको स्थानीय दाई हुनुहुन्छ। दाई नमस्ते।
हजुर नमस्कार।
उहाँलाई अघि भर्खरै मात्र एम्बुलेन्समा,
म मोती लिम्बू हो, यिनीहरू भनेको मेरो बुहारीहरू हो, दुईजना बुहारीहरू।
ए अघि भर्खरै मात्र हामीले एम्बुलेन्सबाट उहाँहरूलाई एकदम सिकिस्त भएर भित्र लाँदै गरेको दृश्य देखाएका थियौँ होइन। र भित्र गुरुले थानभित्र के के भन्नुभयो त्यो चाहिँ हामीलाई पनि थाहा भएन, तपाईँलाई थाहा भयो?
हजुर हजुर। थाहा के भन्नुभयो भने उहाँले अब आफ्नो कुल देउताहरू बिग्रिराखेको छ, आफ्नो शिर उठाउनुपर्छ, अनि त्यहाँदेखि घर पछाडिका देवीहरू छ, उहाँले सही बताउनु भयो। पूर्व दक्षिण भन्नुभयो, त्यहाँ देवी एकदम उहिले पुर्खाहरूले निकालेको देवीहरू अलिक घर नजिकै भएर फोहोर मैला भयो, तिनीहरूलाई राम्रो धुपधर गर्नु, चोखो मिठो गरेर भनेर भन्नुभयो। अब नागदेवीहरू, अब त्यो जलदेवीहरू छ, तिनीहरूलाई उ गरेर गर्नु।
पूजा गरेर चक्खु मिठो गरेर गर्नु भनेर भन्नुभयो, ठिक हुन्छ भनेर भन्नुभयो।
ठिक हुन्छ केही समयपछि भन्नुभएको छ है।
हजुर हजुर,
आजभन्दा अगाडि डक्टरहरू पनि धेरै देखाउनु भयो होला हजुरहरूले।
धेरै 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 देखायो, धेरै खर्च गरिराखेको छ। अब अन्तिम हो, धामीहरू पनि थुप्रै देखाइसकेको हामीले,
हजुर
जे आफूले जानेको जतिहरू धामीहरू सबै लगाइसकेको। उसको शिर उठाउने चाहिँ कार्यक्रम भएको थिएन। हाम्रो लिम्बूको एउटा माङ्गेना भन्ने हुन्छ, माङ्गेना हेन्सिना भन्ने हुन्छ, उहाँ मेरो भरिको चाहिँ मेरो दाजुको भरी हो, मेरो भरी नै हो।
हजुर हजुर
अनि त्यो शिर उठाउने कार्यक्रम चाहिँ भएको रहेनछ। अहिले मैले सोद्धाखेरि अरू त घरको कुलहरू पूजा आजा धुपदर सबै भइसकेको गरिसकेको, अनि पनि नभएर फेरि डक्टरकोमा लगेको। डक्टरमा पनि केही एक महिना जति निको भयो त्यो दबाईले।
हजुर।
अनि फेरि एक महिना पछाडि चाहिँ यस्तो भएपछि चाहिँ अब अन्तिम अब यहीँ गुरुकोमा चाहिँ शरण लिनु आइपुगिराखेको हामी।
ए अहिले यहाँनिर आउनुभएको छ।
हजुर
अनि हजुरहरूलाई चाहिँ यहाँको गुरुले चाहिँ पक्कै पनि निको पार्नुहुन्छ भन्ने आशा छ।
भन्ने आशा छ, 100को 100 आशा छ।
यदि सपोज हजुरहरूले लाखौँ खर्च गरिसक्नुभयो र यहाँको गुरुले चाहिँ उहाँको मुन्दुम विधिबाट हाम्रो आमालाई निको बनाउनु भयो भने हजुरहरूको तर्फबाट कस्तो खालको उहाँलाई चाहिँ धन्यवाद दिन चाहनुहुन्छ?
त्यहाँ निको हुनु भने अब उहाँलाई जस आफ्नो चाहिँ मुरी मुरी धन्यवादका साथै अब सबै बिमारीहरू हाम्रो जस्तो बिमारीहरू सबै यहाँनिर एकताल गुरुकोमा आइकन मात्रै दबाई पानी पनि गर्नु है भन्ने खालको अनुरोध गर्दछु म चाहिँ।
हुन्छ, अब तपाईँहरू जाँदै हुनुहुन्छ है। यता हाम्रो आमाको श्रीमान हुनुहुन्छ है बुवा।
हजुर, हामी जाँदैछौँ। श्रीमान हो,
अनि फेरि
हजुरलाई कस्तो महसुस भइरहेछ अहिले चाहिँ?
म जस्तो अब उहाँले उहाँ गुरुबाको उहाँको विश्वासले हामीले विश्वास तुल्याएर आएको छौँ। निको हुन्छ नै भन्ने चाहिँ आशा मात्रै होइन, भरोसा लागेको छ।
हजुर हुन्छ, हस् त। फेरि निको भएपछि हामी फेरि यसरी नै मिडियामा पब्लिक गर्नेछौँ है त।
अनि गुरुबाले चाहिँ कहिलेसम्म फेरि आउनु भन्नुभएको छ?
त्यो भन्नु भएन उहाँले,
त्यो चाहिँ भन्नु भएन,
ए, उहाँले चाहिँ निको हुन्छ है भन्नुभएको छ है?
निको हुन्छ भन्नुभएको छ।
उहाँले चाहिँ बकाइदा
उताको देउताहरू बुझाएर अनि त्यहाँदेखि निकै हुन्छ भन्नुभयो।
आफ्नो कुल देउताहरू चाहिँ बुझाउनु गर्नु भन्नुभएको छ।
ए
जस्तो गुरुबाले
अब त्यति गरेर निको भएन भने फेरि ल्याउनेवाला छौँ हामी।
बोलाउनु चाहिँ भएको छैन।
ए
अब फोन नम्बरहरू छ, कन्ट्याक्ट नम्बरहरू छ, चाहिँ भन्नु भएन,
ए ए ए उहाँले के यदि निको भएन भने फेरि ल्याउनु त्यस्तो भन्नु भएन है? उहाँले सिधै भन्नुभयो उहाँ निको हुनुहुन्छ, तपाईँहरूको कुलदेवता चाहिँ मिलाउनुहोस् भन्नुभयो।
निको।
हस् त, आफ्नो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्।